भेट भएन भनेको
दर्शक महानुभावहरू, अहिले वडा नम्बर 13 को जुन ग्याबिङ वालको विषय छ, त्यो ग्याबिङ वालको विषयमा स्थानीय जस्तो भारती दिदी आउनुभएको रहेछ। अहिले कार्यपालिका बैठक सकिनु बित्तिकै वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेज्यूलाई उहाँहरूले आफ्नो कुरा राख्दै हुनुहुन्छ।
किन अप्ठ्यारो मान्नु भन्छु त,
के भयो? ल
सबै सुन्नुहोस् है बहिनी, फेरि भन्दैछु म, तपाईँलाई मात्रै बोल्न आउँदैन क्या, तपाईँलाई मात्रै बोल्न आउँदैन, धेरै कुरा नगर्नु।
म झुटो बोले? तपाईँको दाजु तपाईँहरूले लगाएको जालीले बगायो के गर्नु भन्दा जा तेरो मेरोमा भन्नुपर्छ क्या?
यार मलाई
मेरोमा त मेरो हो भने तपाईँहरू किन आउनुभयो? सबै यहाँ वार्ड अध्यक्षहरू किन आउनुभयो त? मेरोमा त मेरो हो भने
तपाईँले हामीलाई प्रश्न गर्ने होइन नि त, हामी किन
एउटा पार्टीमा बसेर
आउनु नहुने
होइन हुने हो भने
होइन, तपाईँको
तेरो मेयर जा भनेपछि यहाँ सुन्नु दाजु, तेरो मेयर हो जा भनेपछि अरू त किन आएर?
प्रश्न के भयो?
तेरो मात्रै मेरो उहाँले अर्थ लाउनुहुन्छ, मेरोमा त मेरो हो भने किन
तपाईँलाई अर्थ चाहिएको?
अर्थ जा तेरो मेयरमा।
जुन बेला गेबिङ लगाएछ त्यो बेला तपाईँले वडा कार्यालय कहाँ माथि 13 थुममा थियो कि 5 थरमा थियो?
म आएको छु त्यो दिनको त्यो सिसी क्यामेरामा हेर्नुपर्छ।
होइन, मलाई त्यो जवाब दिनु। तपाईँ बिस्तारै बोल्नुहोस् न पहिले, बिस्तारै बोल्नु र बिस्तारै बोल्नुहोस् न।
म आएको छु, मेरो भान्जा आएको छ, एउटा बहिनी आएको छ। मैले त तपाईँलाई दाजु खोला बिचमा जाली लगाए के गर्नु हुने, खोला कतिमा बगाउँदा भन्दा तपाईँले 10 फिटमा बगाउने भनेर त भन्नुभयो।
तपाईँलाई एक शब्द बोल्नु भएको छैन बहिनी, त्यो हावा कुरा नगर्नुहोस् है मलाई। 10 फिट होइन 16 फिटमा बगाउने भन्दा तपाईँले बसेर छलफल गएको छ।
मलाई मेरो बहिनी, मेरो भान्जा, हामी आएको छौँ, हामी गएको,
10 फिट 16 फिट भएको छैन। मसित तपाईँले एक शब्द पनि भन्नुभएको छैन, एक शब्द भन्नुभएको छैन तपाईँले।
तपाईँले त्यसो भन्नुभयो, तपाईँले त्यसो भन्नुभयो भनिन भने त्यहाँ सिसी क्यामेरा
अहिले तपाईँ जनता काली कसम खाएर चाहिँ बोल्नुहोस् न, म गएर त्यति क्रिया खाएर बोल्नु।
दाजु, जनता कालीको कसम।
हात उता राख्नुहोस् है बहिनी, हात उता राख्नुहोस् है बहिनी,
अहिले नगर कार्यपालिका बैठक सकिनु लगत्तैदेखि यहाँ स्थानीय विशेष गरी वडा नम्बर 13 को महिलाहरू भारती राई लगायतको टोली आउनुभएको छ, उहाँ र उहाँको आफन्तहरू, र अहिले वडा अध्यक्षज्यूसँग चाहिँ उहाँको डिस्कस परिरहेको छ। यो एकदमै
कसरी जानुहुन्छ तपाईँ? नगर प्रमुख कहाँ नगएर
निकै यहाँ स्थिति अलिकति अप्ठ्यारो तनावपूर्ण स्थिति छ।
मेयर साहब कहाँ जानु? भयो, तपाईँले सुन्नुभयो, ठिक छ, धन्यवाद।
हामी
नगरसभा छ आज, हामी नगरसभा जाँदैछौँ सबैजना, हामी नगरसभा जान्छौँ कि
यहाँ सुन्नु, हाम्रो पनि सुन्नुपर्छ कुरा।
सुन्नुपर्छ।
उहाँलाई मैले दाजु अब तपाईँहरूले लगाएको जालीले घर बगाउनु थाले के गर्नु भन्दाखेरि
वडामा समस्या पऱ्यो भने मलाई भन्ने कि एकैचोटि कुन दिन हुन्छ, कुन दिन भन्नुभयो, कुन दिन आयो? मैले त अहिले भनेको तपाईँलाई अस्ति समस्या हुँदा मलाई किन भन्नु भएन?
सिसी क्यामेरा
मलाई गएर हेर्नुहोस्, गएर हेर्नुहोस्, यस्ता
अध्यक्ष
ए सेतो कोट कालो कोट सबै थाहा छ मलाई, छोडिदिनु। मलाई भन्ने हो, समस्या परेको कुरो मलाई भन्ने, मलाई वडाभित्र समस्या पऱ्यो भने मलाई भन्ने, मैले सकेन भने मैले नगर प्रमुखलाई भन्ने हो। नगर प्रमुखसित सल्लाह मैले गर्ने। जब समस्या हुन्छ मलाई भन्ने हो नि त, मलाई नै थाहा छैन भन्ने।
अध्यक्ष आज चाहिँ के भनिदिनु भयो कि के फोन गरेको थियो उनीहरूले?
होइन, फोन गर्नु भएको त मैले अस्ति के हो भने ठिक छ खोलाभित्र लागेको छ भने त त्यो कुरो त मलाई भन्ने हो नि त।
हजुर।
अध्यक्षज्यू यहाँ यसो यसो भएछ, यसले के असर गर्छ होला हामीलाई भनेर मसित सल्लाह लिएको भए त हुन्थेन। मलाई केही थाहा छैन यति बेलासम्म, उहाँहरू नआउनुभयो न केही गर्नुभयो, एकैचोटि त्यो डोजर मात्रै पुग्यो त्यहाँ। अरे म त छक्क परेँ, डोजर मात्रै पुग्दा। अरे ठिक छ वार्डभित्र समस्या भयो भने त मसित त पहिले ठोकिने त मसित होला नि त, होइन र? मसित त केही पनि थाहा छैन। एकैचोटि जेसिबी गइसकेपछि त्यसमा हामी अलिकति वाद विवाद पनि भयो, जेसिबी रोक्ने काम पनि भयो, उहाँहरू आउनु पनि भएन। उहाँहरूले पनि चाहिँ एउटा मिडिया चाहिँ पत्रकार सम्मेलन गर्नुभएको छ। मैले पनि यो कुरा मलाई कुनै जानकारी नभएको कारणले गर्दा ल भनेर मैले पनि त्यत्तिकै उयो गरेँ। अब अहिले आएर उहाँहरू चाहिँ के अरे चाहिँ म अघि फोन गर्नुभयो, पानी आयो अध्यक्षज्यू भनेर, पानी आयो बढ्यो भने अब अस्ति काम गर्न खोज्दा तपाईँहरूले दिनु भएन। त्यसमा मेयर साहब कहाँ जानुहोस् तपाईँहरू एकचोटि, नभए मैले त वल्लोपट्टि पनि चाहिँ लाउँछु भनेको थिएँ, उतापट्टि पनि लाउँछु भनेको थिएँ। तर अब यो भारती बहिनीले पहिले सुरु अनलाइन मिडियाका सचिवजीहरूलाई बोलाउनु भयो, पटक पटक फोन गरेर उहाँ पुग्नुभयो। उहाँहरू गएर हेरिसकेपछि हट यो त नहुने रहेछ भनेर लेख्दै लेख्नु भएन। अनि पछि फेरि यहाँबाट चाहिँ के अरे सत्य भाइलाई चाहिँ लिएर गएर उहाँबाट गएर चाहिँ एक्कासी जेसिबी आउँछ। वडामा समस्या भयो भने त वडा अध्यक्षलाई भन्ने होला नि त भन्ने मेरो भनाइ चाहिँ त्यो हो क्या। कम्तीमा वडा अध्यक्षज्यूलाई भने चाहिँ मैले समस्या समाधान गर्न सकेँ भने सकेँ, सकेन भने त मैले नगर प्रमुखलाई नै गुहार मार्ने हो नि त।
जस्तो आज चाहिँ उहाँले मैले फोन गर्दा तपाईँको मेयरतिर
मलाई फोन गर्नुभयो, म यहाँ कार्यपालिका बैठकमा चाहिँ आउन हतार थियो।
तेरो मेयरकोमा जाऊ भनेपछि उहाँले अलिक आश्चर्य।
तेरो मेयरमा होइन, मेयर साहब कहाँ जानुहोस् भन्ने मैले।
ए
मेयर साहब कहाँ जानुहोस्, त्यहाँ चाहिँ तपाईँहरू उहाँ जानुहोस् मेयर साहब कहाँ ल भनेर भन्ने हो, त्यही भनेकै हो मैले, मेयर साहब कहाँ जानुहोस् भन्ने हो।
जस्तो तपाईँले अब आज चाहिँ तपाईँलाई फोन गरेर ल अध्यक्ष समस्या छ भनेर त भन्नुभयो, उहाँ अस्ति भन्नु भएन तर आज चाहिँ भन्नुभयो।
अस्ति चाहिँ भन्नु भएन, जुन बेला लगाइयो होइन, लगाइसकेपछि अब केही नभनिकन मलाई नै थाहा छैन कम्ती मेरो भनाइ भनेको त्यो लाउँदाखेरि अलिकति बिग्रेको रहेछ भने अध्यक्ष चाहिँ यसरी बिग्रियो भनिदिएको भए त हुन्थ्यो नि त। म चाहिँ त्यहाँ सच्याउने अवसर पाइन्थ्यो होला होइन, ए साथी यसलाई अलि सिधा पारेर लगाऊ भन्थ्यो होला होइन, त्यसपछिबाट चाहिँ के गर्नुपर्छ त्यसलाई मिलाउँथेँ होला नि त। अब मलाई थाहै नभइकन एकैचोटि जेसिबी लिएर जानुभएको छ उहाँहरू। अनि आज चाहिँ खोलो आयो मजाले बढो भन्नुहुन्छ, बढो भन्दै जानुहोस् मेयर साहब कहाँ भने मैले, नभए मैले त के भने बजेट खोज्दैछु, मैले त्यहाँ चाहिँ उतापट्टिबाट पनि उहाँहरूलाई संरक्षण गरेर लिएर जानुपर्छ भनेर चाहिँ लाउनलाई चाहिँ तयारी गरेको थिएँ। अब त्यस कारणले गर्दा अहिले बजेट पनि मेरो चाहिँ थप बजेट आउनेवाला पनि आएन। नआइसकेपछि त अहिले चाहिँ आज चाहिँ पानी बस्यो भनेर चाहिँ उहाँले चाहिँ कुरो गरेर मैले ठिक छ त्यो हो भने अनि तपाईँहरू मेयर साहब कहाँ जानुहोस् भन्ने मैले।
अलिक कडै ढङ्गले रिसाएर जस्तो भनिदिनु भयो होला, त्यही भएर।
रिसाएर भन्दा पनि यस्तो हो, म चाहिँ के अरे चाहिँ बैठकबाट खुत्त निक्लेको थिएँ, उहाँको फोन आयो, ल म बहिनी अब मसित भन्दा पनि मेयर साहब कहाँ जानुहोस् तपाईँ, किन भन्नुभयो, मैले अस्ति चाहिँ मलाई केही पनि भन्नु भएन, सोध्नु पनि भएन। अनि अहिले चाहिँ अध्यक्षज्यू भन्नुहुन्छ कम्ती यी कुरा त वडामै चाहिँ मलाई भनेको भए सकिहाल्छ नि, समस्या समाधान गर्न मैले सकेँ भने सकेँ, सकिनँ भन्दाखेरि त्यसपछिबाट चाहिँ मदेखि माथिको भनेको त नगर प्रमुखै हो, म त्यहाँ लिएर आउँथेँ नि, कुरो त्यति भएको।
दिदी आज चाहिँ खास किन आउनुभयो तपाईँहरू यहाँ?
हजुर,
आज चाहिँ यहाँ किन आउनुभयो तपाईँ?
आज चाहिँ अब त्यो अस्ति जुन खोलाको बिचमा जाली लगाएको थियो, त्यो जाली चाहिँ अब बिचमा भन्दा पनि हाम्रै जग्गातिर लगाएको थियो। त्यो चाहिँ अब सबै जाली यता त्यो हिजो अस्ति लगाएको जाली कोल्टिराखेको छ। यता अनि हामीले आफ्नै पैसाले हालेको जाली चाहिँ सबै अब खोतालिसक्यो, लड्नु आँट्यो। र यता यता उता त अब लडी चाहिँ गएको छैन, सबै खोला पसेर चाहिँ लड्नु आँटेको छ। 10 मिनट मात्रै खोला आएको भए बगाउने। अब म नै कराएपछि सबै त्यहाँको छर छिमेकीहरू सबैजना निक्लेर सामानहरू सबै उपमाथिको घरमा थुपारिराखेको छौँ, सबै घरतिर कोल्छ। 10 मिनट मात्रै खोला आएको हो भने बगाइसक्यो।
बगाउने
अनि वार्ड अध्यक्षलाई मैले अब फोन गरेँ होइन, दाइ के अरे खोलाले घर बगाउनु आँट्यो, तपाईँहरूले खोलाको बिचमा जाली लाउनु भयो, बगाउनु आँट्यो, के गर्नु भन्दाखेरि जा त चाहिँ भन्नु भएन, जा जाऊ तिम्रो मेयरलाई भन, मलाई नभन, तिम्रो कहाँसम्म पावर छ चलाऊ, के गर्छौ गर भनेर भन्नुभयो। र पनि अब हामी यति त्यहाँ भएको बस्तीको मान्छे लु जाउँ न त वार्डमै जाउँ, वार्ड अध्यक्षले के भन्नु हुँदो रहेछ त्यस्तै कुरा गर्नुभयो भने त्यहाँदेखि नगरपालिका जाउँ भनेर झर्दाखेरि त्यहाँ जाँदाखेरि त तल नगरपालिका मिटिङमा छ भन्नुभयो। अनि त्यहाँदेखि हामी सबै अब झरेको हो। अनि उहाँ जस्तो मान्छेले त्यस्तो भन्नु मिल्छ?
अनि राम्रो मुखले उसले हेर बहिनी अहिले म हतार छ भन्दा त हुन्थ्यो नि त।
अब के अरे खोला बगिरहेकोमा चाहिँ जाली ड्याममै लगाइहाल्नु भयो, अनि यता बस्ती बसिरहेकोमा चाहिँ खोला लगाएर त उहाँले त्यसो भन्नु मिल्छ त? त्यस्तो भन्ने हो? पावरको अरे, पावरको पो कुरा अरे।
जालीदेखि उतापट्टि त प्लेनै बस्ने बनाएर राखेको छ बगर।
अहिलेको
हेर्नु त,
अनि तपाईँ
त्यहाँको अवस्था के छ अहिलेको जुन जाली?
अब अवस्था त
एक घन्टा पानी आएको भएदेखि लगिहालेको
अनि अब पानी रहेछ त्यो खर्यो सुक्यो
सबै त्यो
उयो नै
नि अहिले त। अघि त अनि अब
जुन हाम्रो जग्गा थियो, योभन्दा अगाडि जाली थियो, उहाँहरूले जाली उकाएर पारीको जालीमा लाउनु भयो।
घर लगिहालेको। वाल लगाइदिन्छु भन्दै त्यस्तो गरे, भरे भन्दा त्यस्तो हो।
अनि त्यो जग्गाहरू थियो नि अस्तिको जुन जग्गाहरू त्यो बोट बिरुवाहरू थियो नि सबै त्यो बगाइसक्यो। अब त्यो हामीले प्राइभेट लगाएको जाली चाहिँ लडाउनु आँट्यो, सबै खोला त्यहाँ कुदिराखेको छ। 10-15 मिनट आएको भने त अब लडाइसक्थ्यो नि, लडाइसक्थ्यो। अनि अब उहाँलाई फोन गर्दा त त्यसो भन्नुभयो, पावर पो देखाउनु पर्ने अरे, मेरो मेरो अरे, मेरो पो मेरो अरे।
फेरि त्यो जाली लगाएपछि मेयर साहेब आउनुभयो। मेयर साहेब आउनु भएपछि यसरी कन मिलेन, हाम्रो नगरमा तपाईँहरूले एकपल्ट भन्नु
अनि त्यस्तो भन्नु भएर आएको। अब के
होइन त, जति भने जहिले उसले मेयरलाई चाहिँ किन
पर्थ्यो।
अहिले
टर्चर दिन्छ वार्डको कुरोमा?
के अरे त्यसोमा मेयरले त्यसो भन्नुभयो। मेयर साहेबले चाहिँ भन्दाखेरि यो जाली चाहिँ सार्नै पर्छ हुँदैन भन्नुभयो र अनि डोजर मगाउनु भएको रहेछ।
हेर्नुभन्दा उसले
डोजर बाटैदेखि यो नेत्रे भाइले
यहाँ अब त्यहाँ बस्ने मान्छेहरू अब अस्ति भन्यो उयो के अरे मैले जाली लाउँदा मिटिङ राखेको थिएँ, के अरे बाटो खोलिदिनुलाई भनेर हामीलाई बोलायो, मिटिङमा बोलायो।
खेदा निकालिदिनु भयो, फर्काइदिनु भयो, आउनै दिनु भएन। नभए यस्तो प्रब्लमै हुने थिएन नि।
हामीलाई कहिले बोलायो त? बोलाएको छैन।
जाली लाउने बेला डङ्किडङ डोजर लाउँदै थियो, अनि किन यो लगाएको भन्दाखेरि चाहिँ
आफै डोजर लगायो, आफै लगायो, अनि हामीले त अहिले बगाउनै पर्यो।
अझ त के भन्दैछ मलाई त, हेर्नु आन्टी यो त्यो जाली त्यस्तो गतिले लगाइछ, किन मलाई भन्नु आउनु भएन भन्छ।
जही खोला बग्यो त्यही खोला छोड्नु पर्यो नि त अनि त्यहाँ।
लाउनु दिएको कसले हो?
हामीले लाउनु सक्यो
विकास, म, प्रेमसी बहिनी हामी सबै नै गएको
अनि कस्तो गतिले लगाएको त्यो जाली भनेको त मेरो त मेरै हातले हो।
ए यस्तो बाढी आएको यो?
अनि कसरी तपाईँलाई हामीले भन्नु आउनु त भन्छ त्यस्तो भनेर भन्यो।
यसरी पाउँछ। अनि म के अरे म चाहिँ मेरो मेयर है गएर तेरो मेयर तिम्रो मेयरलाई भन पो भन्नुहुन्छ।
यो जालीको बिच त खास खोलाको सेन्टर थियो क्या, बिचमा चाहिँ लगाएको।
होइन उतापट्टि डङ्गै डोल्लै बगर राखेर यहाँ ओर यो घरको छेउमा पो जाली त ठक्क लगाइदिएको छ त।
लगी त सक्यो हामीले त।
अनि भनेको हामीले त्यहाँ नगर यसो नगर भन्दाखेरि यता चाहिँ वाल लाउने
अब सबै लगिसक्यो नि।
तपाईँहरू सबै त्यहाँ स्थानीय नै हो?
हजुर।
उहाँ यता है
अनि त्यो जाली त्यहाँ हामी यहाँ वाल लगाइदिन्छौँ,
हामी सबै एउटा लाइन
यति घर छ यो हाम्रो उहाँ यति घरलाई चाहिँ हो हाम्रो खोलाको बिचमा जाली लगाएको।
त्यो माथिबाट बाटो रोड पनि हामी बनाउँछौँ भनेर चाहिँ त्यसो भने क्या। रोड त होइन, बाटै लगाएको छैन,
बोलायो त हामी मिटिङमा बोलाएकै छैन। जुन त्यो जाली बिचमा लाएर झगडा भयो त्यसको तिन दिनमा चाहिँ मिटिङ राख्नु भएछ र अनि त्यहाँदेखि यसरी बाटो खोल्नु खोजेको विरोध गरे, 65 50 55 घरलाई बाटो दिएन भन्नुभयो भरे हामी चाहिँ उहाँ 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 यता यहाँ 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 उहाँ चाहिँ मेरै मुमा हो, मेरोदेखि अलिकति मासतिर।
झगडा भइसकेपछि बोलाएको नि। हो त्यसो भनेर फेरि अहिले भन्दैछ फेरि भारतीले मेयरलाई बोलाइछ, भारतीले मेयरलाई बोलाइछ भन्छ।
अनि जाली ऊ लगाएको जाली चाहिँ उता लगायो, अनि उता खोला चाहिँ यता पस्यो। अनि अब हामी यहाँ आउने पनि थिएनौँ, आउने पनि थिएन।
सबै केराहरू सिउहरू लग्यो नि सज्जनहरू।
उहाँले नै जा तेरो मेयरमा भनेपछि चाहिँ अब मेरै कसरी मेरै न त मेयर चाहिँ कसरी हो त, अरूको चाहिँ मेरै होइन त।
अस्ति के अरे मेयरको फुपूको छोरी पनि भनेको उसले, फुपूको छोरी हो, काम गर्यो भने जाने हो नि त।
वडा अध्यक्ष भयो भनेर जे पनि गर्नु पाउँछ। अनि त्यो जाली लगाएको बेलामा गएको म गएको, अनि हाम्रो विकास पनि गएको थियो, म गएँ। अनि कान्छी गएको त्यो दिन चाहिँ के भने, अनि दाजु के हो,
बोलिँदैन मिठो के आफ्नै वार्डको भनेर
दाजु के हो, खोलाको बिचमा जाली लायो भनेर, खोलाको बिचमा जाली लायो भन्दाखेरि चाहिँ कति खोला बगाउनुहुन्छ भन्दाखेरि चाहिँ 10 फिटमा बगाउँछौँ, 10 फिटमा बगाउने हो भन्नुभयो।
अब दुनियाँले मिडिया सबैतिरले देख्यो यस्तो रहेछ भनेर सबैले जानी मागे बलैले
अनि अहिले त कहिले आइस दन्तकाली गर्छ, तँ त बाहुनको छोरा हो। मैले भन्नु त मेरो पनि दुईवटा छोरा छ, तपाईँको पनि दुईवटा छोरा छ, ल छोराको कसम खाएर बोलौँ। अनि त्यो सिसी क्यामेरामा अब यस्तो झुटो बोल्ने मान्छेले त डिलिट पो गर्नु सक्यो होला।
गरिहाल्छ नि, गरिहाल्यो नि अहिले
त्यो दिन मेरो भान्जाले रातो कोट प्यान्ट सर्ट लाएर गएको छ, म चाहिँ कुर्ता सुरुवाल कि के लगाएको छु त्यो हेरौँ न भनेको डिलिट गरिसक्नुभयो होला। त्यो दिन त्यसो भनेपछि अनि
गरे गरे
भनेकै छैन भन्दै
मैले आएर मुमालाई भने मुमा 10 फिटमा खोला बगाउँछ अरे, यो त
10 फिटै भने त लुइसहरूले त्यहाँ लगाइदिने बेलामा 10 फिटमा अरे जाली लगाइदिन्छ, पारी पनि 10 फिटमै नै बगाइदिन्छ भनेर त लुइसले खुद त्यहाँ भनेको छ।
खोला उर्लेको बेलामा बगाउँछ भन्दा को नि है बगाउँदैन बग्दैन होला है भन। अनि म के अरे म त आइनँ पो भन्नुहुन्छ।
अहिले 16 फिटमा भन्दै थियो होइन अघि वडा अध्यक्षले 16 फिटमा भनेको छु भन्, कसरी
भन्छ 10 फिट 10 फिटमा भनेको 10 फिटमा।
कहिले चाहिँ भने त तिमीहरूलाई हामी सबै तिमीहरूलाई बोलाएर तिमीहरूलाई बोलाएर
अध्यक्षको अनुहार देख्नु र भगवान देख्नु एउटै हो।
माथि उभेको मान्छेको बोलाइ लिएर हुँदैन पनि।
हाम्रा टोलमा आउँदैन पनि, हेर्दैन पनि।
यो लुइस चाहिँ बसेको छ कुहिर सिंहको दाजुको जग्गा 1.5 कट्ठा छ अरे। के अरे त्यो के पो कटुवाल दाईको 9 धुर कि 7 धुर छ, उसको कान्छी बुढीको नाममा छ।
घर बनाएको छ 9 धुर 9 धुर
त्यो चाहिँ त्यो लुइसहरू चाहिँ 1 रुपियाँ नतिरी बसिरहेको छ माझ बिचमा।
त्यही त।
ल त्यसको घर उकाएर देखाओस् न त, हामी त जग्गा धनीलाई त पैसा दिन्छौँ भनेर कागज गरेर यो 5.5 धुर मेरो जग्गा हो बहिनी भनेर हामी त पैसाको दिने भएर पनि एक घरले त बहिनो पनि गरेको छ, रिताले चार धुर बहिनो गरेको छ। हामी त जुन दिन हुन्छ त्यो दिन पास गर्ने भनेर हामीले त त्यो जग्गा धनीले देखाइदिएको जग्गामा हामीले जाली लाएर बसेको। त्योभन्दा अगाडि चाहिँ त्यही कटुवाल दाईसँग मैले नै गएर अब हामीले नै यहाँ त्यति बेला तारा सुब्बा हुनुहुन्थ्यो मेयर, उहाँहरूलाई भनेर उहाँले दिनुभएको जाली चाहिँ लगाएको। मैले अस्ति पनि तपाईँहरूलाई भिडियो दिएँ देखाएँ होइन, त्यो डोजर लाएर सबै उकाएर फ्याँकिरहेको छ।
हामीले अब यो के अरे यो सुकुम्बासी हो भनेर ओखटेर बसेको हामी एउटा उसको घर नि अलिकति हुन्छ नि, खोलामा किन बसिस् त भनेर भन्नु मिल्थ्यो, तर नभइरहेका स्वयंमा बसेको छ।
अनि तिनीहरूलाई चाहिँ बिचबिच जग्गामा पनि बस्दाखेरि केही नहुने। त्यो घर बनाउँदाखेरि कटुवाल दाइले नगर प्रहरी दुईजना लिएर यो नबना भनेर उयो गर्दा नगर प्रहरीले नै मन पऱ्यो भन्यो, कटुवाल दाइलाई त लछर पछर गरेर खेदाएको। त्यो मेरो बाटो त्यति बेला बन्दै थियो, मेरो बाटो बन्दै थियो, त्यो बाटो बनाउने त्यो तलको उयो दाइ के अरे केदार दाइ उहाँहरू हुनुहुन्थ्यो।
कुटे पनि बाटो
नेत्र दाइले त के भन्नुहुन्थ्यो, त्यो रोड भारतीको रोड चाहिँ मैले लगाइदिएको अरे।
लगाइदिन्छ भने।
तारा सुब्बा मेयर हुनुहुन्थ्यो। मैले वडामा गएर दाजु अलिकति बजेट दिनु न, यो हाम्रो आधी रहेको बाटोलाई उयो भएन बनाउनु पर्यो भन्दाखेरि वडामा बजेटै छैन भनेर तारा सुब्बा मेयर साहब हुनुहुन्थ्यो, उहाँले नगरको उहाँको मेयरको कोष को पैसा दिएर अनि हामीले मुमाहरूले कति कति उठाउनु भयो, मैले 26,000 कि 27,000 मेरो त्यो लम्ती ठुलो भएकोले मैले त्यसरी तिरेर न अब त्यसो गरेर हामीले बनाएको। वार्ड अध्यक्षले त हामीलाई त एउटा जाली त होइन, एउटा धागो पनि दिनुभएको, सिन्का पनि दिनुभएको छैन। अब मैले बनाइदिएको बाटो
दिएको छैन, बोलेको त यस्तो छ, पक के को बित्थामा तिम्रो त पुरै राखिदिउँ न।
त्यो कटुवालको जग्गा मैले मिलाइदिएँ भन्नुहुन्छ, त्यो कटुवालको जग्गा त्यो कटुवालको बुढी मेरो
कम्ती कमजोर